मन्त्री सुधन गुरुङद्वारा करोडौं सम्पत्ति लुकाएको तथ्य सार्वजनिक, फेरि विवादमा मुछिए सुधन गुरुङ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सांसद तथा पूर्व गृहमन्त्री सुधन गुरुङको नैतिक र कानुनी मुकुन्डो गर्ल्याम गुर्लुम ढलेको छ। बिचौलिया एवं विवादास्पद व्यापारी दीपक भट्टसँगको आर्थिक साझेदारी विवादमा मुछिएर वैशाख 10 गते मात्रै गृहमन्त्री पदबाट राजीनामा दिन बाध्य भएका 38 वर्षीय गुरुङले राज्यलाई नै आँखा छलेर करोडौंको सम्पत्ति योजनाबद्ध रूपमा लुकाएको सनसनीपूर्ण रहस्य खुलेको छ। गोर्खा 1बाट निर्वाचन लड्ने क्रममा 2082 माघ 6 गते मुख्य निर्वाचन अधिकृतको कार्यालय मार्फत निर्वाचन आयोगमा बुझाएको सम्पत्ति विवरण र मन्त्री भएपछि गत चैत्र 27 गते प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा पेश गरेको विवरण भिराउँदा करोडौं नगद, सेयर र 6 केजी चाँदी गायब पारिएको गम्भीर तथ्य फेला परेको छ। 2 महिनाको अन्तरालमा राज्यका दुई सर्वोच्च निकायमा बुझाएका विवरणमा देखिएको यो आकाश जमिनको फरकले गुरुङको वित्तीय अपराधलाई प्रष्ट पारेको छ। हिसाबबाटै करोडौंको ऋण गायब, अवैध लेनदेनको गम्भीर आशंका। सबैभन्दा डरलाग्दो र कानुनको धज्जी उडाउने पाटो सुधन गुरुङले दिएको र लिएको ऋण सम्बन्धी विवरणमा देखिन्छ। निर्वाचन आयोगमा बुझाएको विवरणमा उनले कैलाश पासवानलाई 67 लाख र मनोज गुरुङलाई 78 लाख रुपियाँ कुल 1 करोड 45 लाख ऋण दिएको स्पष्ट उल्लेख गरेका थिए। तर मन्त्री भएपछि प्रधानमन्त्री कार्यालयमा बुझाएको विवरणमा यो करोडौंको ऋणको हिसाब कतै देखिँदैन। त्यस्तै वीरबल श्रेष्ठका नाति विजय श्रेष्ठसँग 2080 साउन 21मा काठमाडौँ महानगरपालिका वडा नम्बर 5 को कार्यालयमा कपाली तम्सु गरी लिएको भनिएको 37,50,000 ऋणको विवरण पनि मन्त्रीको सम्पत्ति विवरणबाट गायब पारिएको छ। कानुन अनुसार करोडौंको ऋण लेनदेन गर्दा वडा कार्यालयको प्रमाणीकरण, कर चुक्ता प्रमाणपत्र र जनप्रतिनिधिको रोहबर अनिवार्य हुन्छ। तर सुधनले यी कुनै पनि प्रक्रिया पूरा नगरी गरेको यो शङ्कास्पद लेनदेन र त्यसलाई मन्त्री बनेपछि लुकाउनुले राज्यलाई सिधै धोका दिएको पुष्टि हुन्छ। 89 तोला सुन र 6 केजी चाँदीको रहस्यमय गोलमाल। प्रधानमन्त्री कार्यालयमा चैत्र 27 गते बुझाएको विवरणमा सुधनले आफूसँग 89 तोला सुन र 6 किलो चाँदी रहेको र त्यसको स्रोत पैतृक सम्पत्ति भएको उल्लेख गरेका छन्। तर त्यसको 2 महिना अघि निर्वाचन कार्यालयमा पेश गरेको विवरणमा 6 केजी चाँदीको नाम निशानै छैन। दर्शकबिन, त्यति मात्र होइन, पहिले सुनको स्रोत पैतृक मात्र देखाएकोमा मन्त्री भएपछि त्यसमा व्यवसायी समेत थपिएको छ। मूल्यतर्फ पहिले सुनको मूल्य 1 करोड 68 लाख रुपियाँ तोकिएकोमा पछिल्लो विवरणमा मूल्य नै हटाएको छ। आखिर 2 महिनाभित्रै 6 केजी चाँदी र करोडौंको सुनको मूल्य कसरी र किन गायब वा थपघट गरियो? सेयर कारोबारमा त पूर्व गृहमन्त्री गुरुङले चरम बदमासी गरेको देखिन्छ। मन्त्री हुनु अघिको विवरणमा होप होल्डिङ प्रणालीमा 1 करोड मूल्य बराबरको 1 लाख किता सेयर रहेको देखाएका गुरुङले मन्त्री भएपछि जम्मा 30 लाख मूल्य बराबरको 3000 किता मात्र देखाएर बाँकी 70 लाखको सेयर गायब पारे। त्यस्तै जनकपुरको स्टार माइक्रो इन्सुरेन्समा 50 लाख, पोखराको लिबर्टी माइक्रो इन्सुरेन्समा 50 लाख र एडभेन्चर भिल्ला प्रणालीमा 70 लाख गरी कुल 1 करोड 70 लाख रुपियाँ बराबरको संस्थागत सेयर मन्त्री भएपछिको विवरणमा सर्लक्कै लुकाएको छ। 3 करोड मूल्य बराबरको सेकेन्डरी सेयर पनि मन्त्रीको हैसियतमा लुकाएर 16 डोलो धितोपत्र बजारमा 2,74,56,200 रुपियाँ मात्र देखाएको छ। यता निर्वाचन कार्यालयमा लुकाएको सानीमा बैङ्कको खाता मन्त्री भएपछि भने अगाडि सारिएको छ, जसले ब्याङ्क खाताको विश्वसनीयतामाथि नै प्रश्न उठाएको छ। असोजमा किनेको 48 लाखको कार माघको विवरणमा गायब। सवारी साधनको हकमा त गुरुङले निर्वाचन आयोगलाई सरासर ढाँटेको प्रमाणित भएको छ। उनले माघ 6 गते निर्वाचन आयोगमा बुझाएको विवरणमा आफूसँग कुनै सवारी साधन नभएको उल्लेख गरेका थिए। तर चैत्र 27 को विवरणमा 47,79,000 रुपियाँ मूल्य बराबरको 032 च 4477 MGS 5 car आफ्नो नाम रहेको देखाएका छन्। सरकारी अभिलेख अनुसार यो कार माघ 6 गतेपछि किनिएको होइन, बरु गत असोज 16 गते नै खरिद गरिएको थियो। चुनाव जित्नको लागि आफूलाई सादा र सर्वसाधारण देखाउन असोजमै किनेको महँगो कार माघको विवरणमा लुकाउनु सरकारी निकायले दिएको ठाडो झुटो सूचना हो। पूर्व न्यायाधीश भण्डारीको सेटिङ समिति र सम्पत्ति शुद्धिकरणको खतरा। विवादास्पद व्यापारी दीपक भट्टसँगको साझेदारी र यो सम्पत्ति काण्ड बाहिरिएपछि सरकारले वैशाख 31 गते उच्च अदालतका पूर्व न्यायाधीश अच्युत भण्डारीको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन त गरेको छ, तर यसको निष्पक्षतामाथि सुरुमै गम्भीर आशंका उब्जिएको छ। समितिका अध्यक्ष भण्डारी आफै अख्तियारको आयुक्त बन्न सरकारको चाकरीमा व्यस्त रहेको चर्चा छ भने अर्का सदस्य शोभाकान्त पौडेलको सुधन गुरुङसँग पहिलेदेखि नै सुमधुर सम्बन्ध रहेको रहस्य खुलिसकेको छ। यद्यपि कानुनविदहरूका अनुसार यो प्रकरणमा समितिले चाहेर पनि उन्मुक्ति दिन सक्दैन। आयकर ऐन, सम्पत्ति शुद्धिकरण ऐन 2064 को कडा प्रावधान यहाँ आकर्षित हुन्छ। बिना स्रोत करोडौंको ऋण लेनदेन गरेको र सम्पत्ति लुकाएको प्रमाणित भइसकेको सुधन गुरुङ सिधै सम्पत्ति शुद्धिकरणको कानुन अनुसार जेल जानुपर्ने अवस्था सिर्जना भएको छ। आफूलाई जेनजी र नयाँ पुस्ताको क्रान्तिकारी नेता दावी गर्ने सुधन गुरुङको यो करतुतले नयाँ शक्तिहरूको सुशासनको नारा कतिसम्म खोक्रो र भ्रष्ट छ भन्ने कुराको पटाक्षेप गरेको छ। राज्यका दुई निकायमा बुझाएको आधिकारिक दस्तावेजमै करोडौंको सम्पत्ति, 6 केजी चाँदी र महँगा गाडी लुकाउने व्यक्ति कुनै पनि हालतमा माननीय वा राष्ट्रको मन्त्री हुन योग्य छैनन्। छानबिन समितिका नाममा आफ्ना आसेपासे राखेर यस वित्तीय अपराधले ढाकछोप गर्ने प्रयास गरियो भने त्यो राष्ट्र र वर्तमान सरकारको लागि प्रत्युत्पादक बन्नेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले यो प्रमाणित कागजातका आधारमा सुधन गुरुङमाथि तत्काल हिरासतमा लिएर निष्पक्ष अनुसन्धान सुरु गर्नुपर्छ। सानालाई ऐन र ठुलालाई चयन बनाउने यो प्रपञ्चलाई सडक र सदन दुवैबाट उखेलेर फाल्नुपर्ने बेला आएको छ। निर्वाचन आयोगमा एउटा र मन्त्री भइसकेपछि प्रधानमन्त्री कार्यालयमा अर्कै सम्पत्ति विवरण बुझाएर करोडौंको ऋण, सेयर र 6 केजी चाँदी गायब पार्ने पूर्व गृहमन्त्री सुधन गुरुङको यो वित्तीय बदमासीले नयाँ भनिने राष्ट्रसभाका नेताहरूको पारदर्शिता र सुशासनको नारा कतिसम्म पाखण्डी र झुटो रहेछ भन्ने कुरालाई प्रमाणित गर्छ जस्तो लाग्छ। आफूलाई मन लागेको विचार कमेन्ट गर्नुहोला। विवेक लोचन चाहन्छु। नमस्कार।